मैले भन्दैछु कि समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा, उनीहरूको भाषा संस्कृतिमा, उनीहरूको उत्पादन सम्बन्धमा, उनीहरूका गुठी लगायतका विभिन्न खालका संस्था संरचनाहरू जे बनेको छन्, नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो। नेवार समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु। अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ। मलाई आज विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले भन्दैछु कि समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा, उनीहरूको भाषा संस्कृतिमा, उनीहरूको उत्पादन सम्बन्धमा, उनीहरूका गुठी लगायतका विभिन्न खालका संस्था संरचनाहरू जे बनेको छन्, नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो। नेवार समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। तपाईहरूको चाहना अनुसार आउने दिनमा यो लडाईँ छोडिने छैन जबसम्म सम्पूर्ण रूपले तपाईहरूको संस्कृति, तपाईहरूको भाषा, तपाईहरूको इतिहास, तपाईहरूको आत्मनिर्णय, तपाईहरूको पहिचान पुरै स्थापित हुने छैन। माओवादी केन्द्रले तपाईहरूको साथ छोड्ने छैन। हामीले तपाईहरूको साथ दिनुहोस्। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो यथार्थमा अघि एकजना कमरेडले भने जस्तै सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन। मैले यो नेवार समुदायको सम्मेलन नेवार राष्ट्रिय मुक्ति मोर्चाको मात्रै होइन, मैले बुझ्दा यो नेवारहरू, देशभरिका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापका विरुद्ध खबरदारी पनि हो र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती पनि हो। त्यसलाई सफल हुन दिइने छैन। त्यो प्रतिज्ञा र प्रतिबद्धता पनि व्यक्त गर्दै म फेरि एकचोटि यो राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।